नमस्कार। आजको श्रृङ्खलामा म राजनीतिशास्त्रको एउटा टपिक, पोलिटिकल साइन्सको एउटा टपिकमा डिस्कस गर्न गइरहेको छु। र मैले मेरो यो च्यानललाई व्यवस्थापन, म्यानेजमेन्ट, त्यस्तै पोलिटिकल साइन्स, राजनीतिशास्त्र र ल कानुनको विषयहरू छलफल गर्ने एउटा च्यानलको रूपमा विकास गर्न खोजेको हो। र त्यसै अन्तर्गत आज म पोलिटिकल साइन्सको टपिक र अहिले चाहिँ होइन बर्निङ इस्युजको रूपमा रहेको संसारभरिको पोलिटिक्समा एउटा चाहिँ ज्वलन्त मुद्दाको रूपमा रहेको, समसामयिक मुद्दाको रूपमा रहेको लोकप्रियताबाद अथवा पपुलिजम होइन, त्यसको बारेमा हामी आज थोरै डिस्कस गर्न गइरहेका छौँ। र यो पपुलिजम च्याप्टर चाहिँ यो कन्टेन्ट चाहिँ बिए र एमए पोलिटिकल साइन्स टियुको करिकुलममा पनि राखेको छ र त्योभन्दा पनि बढी हामी चाहिँ समसामयिक विषयवस्तुमा आधारित भएर यसमा आज हामी कुरा गर्न गइरहेका छौँ। अब खासमा पपुलिजम भन्नाले पिपुलको भोइस होइन, पिपुलको तत्कालीन भोइसलाई अथवा उनीहरूको आवाजलाई, उनीहरूको इच्छालाई मुखरित गर्ने होइन, र उनीहरूको इच्छा, भावना अथवा आवाजलाई राजनीतिक उद्देश्य प्राप्तिको लागि अथवा राजनीतिक रणनीति मा प्रयोग गर्ने एउटा विधा हो। र त्यस अन्तर्गत चाहिँ प्रायःजसो सबै पोलिटिसियनहरूले प्रायःजसो सबै कन्ट्रीहरूमा डिफ्रेन्ट टाइम फ्रेममा यो पपुलिजमलाई चाहिँ उनीहरूले अँगालेको पाइन्छ। जस्तो अहिले हामी नेपालको सन्दर्भमा अहिले मात्रै हामी त्यो पपुलिजमको प्र्याक्टिस भइरहेछ भने जस्तो बुझ्छौँ, तर खासमा त्यो होइन। पञ्चायतकालमा पनि यो भएको थियो। राष्ट्रवाद त्यस्तै अर्को एउटा अवधारणा हो। राष्ट्रवादको बारेमा म अर्को कुनै एउटा श्रृङ्खलामा एउटा भिडियो बनाउन गइरहेको छु, राष्ट्रवाद के हो र यसलाई कसरी प्रयोग गरिँदै आइएको छ भन्ने बारेमा। र आज चाहिँ म पपुलिजममा फोकस हुँदा चाहिँ यसको जस्तो पपुलिजमको मेन बेस अथवा मेन अब प्रिमाइज अथवा आधार चाहिँ जनता र त्यो एलिट अथवा चाहिँ सत्तासीन सत्ताधारीहरू भनौँ, तिनीहरू बिचको विभाजनलाई बढाउने, उनीहरू बिचको ग्याप हुन्छ, डिस्टेन्स हुन्छ, त्यसलाई बढाउने र आफूलाई जनताको पक्षधर भनेर होइन, आफूलाई चाहिँ जनताको मसिहा, जनताको वास्तविक समस्याहरू बुझ्ने, जनताको उद्धारकर्ता अथवा जनताको सेवा आफूले मात्रै गर्न सक्छु भनेर जनमानसमा अथवा आम जनसमुदायमा पार्ने र त्यो अनुसारको राजनीतिक गतिविधिहरू गर्ने खालको हुन्छ यसको नेचर चाहिँ। र यसले चाहिँ सिधै पिपल, यो रणनीतिक भन्दा पनि कार्यनीतिक प्रकारको हुन्छ यो। यसले चाहिँ लङ टर्म भन्दा पनि सर्ट टर्म पावर गेन कसरी गर्ने भन्ने बारेमा चाहिँ यो अझ बढी चाहिँ युज भइरहेको अथवा यसको नेचर चाहिँ त्यस्तो देखिन्छ। र यसको मेन अब यसलाई कसरी छुट्याउने त होइन, यो चाहिँ पपुलिजम हो कि होइन कुनै कुरा होइन भनेर यसको अपोजिट मिनिङ खोज्यौँ भने चाहिँ हामी रियलिस्टिक होइन, यथार्थवादी अथवा स्ट्राटेजिस्ट रणनीतिक भन्न सक्छौँ होइन। र सर्ट टर्म बेनिफिटहरूमा अथवा जनताको सर्ट टर्म इमिडिएट इम्प्रुभमेन्टको कुरा गर्ने र जनताका समस्याहरूलाई आफूले मात्रै समाधान गर्न सक्छु भनेर ठुलो जनसमूहलाई चाहिँ अब आश्वस्त तुल्याउने अथवा भ्रम पार्ने खालको चाहिँ यसको नेचर हुन्छ। र यसले चाहिँ अब मैले अघि नै भनिसकेँ, पपुलिजमले चाहिँ जनतालाई एकदम केन्द्रमा राख्छ होइन। कहिलेकाहीँ एकदम रियलिस्टिक अथवा लङ टर्म गोल अथवा अब्जेक्टिभ भन्दा पनि यसले चाहिँ सर्ट टर्म कुराहरूमा इमिडिएट प्रब्लमहरू चाहिँ म सल्भ गर्छु भन्ने ढङ्गले पिपुललाई चाहिँ सेन्टरमा राखेर यसले चाहिँ आफ्नो कार्यक्रमहरू अगाडि बढाएको हुन्छ है। त्यस्तै अर्को चाहिँ अब यो यसको कमन फिचर, यो जहाँ तहीँको पपुलिजमको कमन फिचर चाहिँ यसले एलिटहरूको विरुद्धमा अथवा जो सत्तासीन छन् होइन उनीहरूको विरुद्धमा चाहिँ आक्रोश व्यक्त गर्ने र त्यो आक्रोशलाई फैलाउने, घृणालाई फैलाउने काम गर्छ। जस्तो अब उनीहरू करप्ट भए होइन, सत्तासीनहरू करप्ट भए, सत्तासीनहरूले यो गरे, सत्तासीनहरूले त्यो गरे, सत्तासीनहरू विदेशीको कठपुतली भए अथवा म मात्रै अब ठिक छु होइन भनेर चाहिँ यसले एलिटहरू विरुद्ध, ठुला पार्टीहरू विरुद्ध अथवा सत्तासीन विरुद्ध जो ऐतिहासिक पारिवारिक विरासत पनि कायम गरिरहेको छ उनीहरूको विरुद्ध, अनि धनी वर्ग होइन अथवा चाहिँ जो पोलिटिक्समा इन्फ्लुएन्स गरिरहेछ त्यसको बारेमा, अनि बुद्धिजीवीहरूको बारेमा होइन, बुद्धिजीवीहरूलाई पनि यसले नेगेटिभली इन्टरप्रेट गरिरहेको हुन्छ। त्यस्तै यो जुन हाम्रो ट्रेडिसनल पावर स्ट्रक्चरमा रहेको प्लेयरहरू हुन्छन्, पोलिटिकल यो स्टेटको चाहिँ ट्रेडिसनल पावर एक्सर्साइज गरिरहेको ग्रुपहरू हुन्छन्, तिनीहरूको तिनीहरू विरुद्धको असन्तोषलाई चाहिँ भड्काउने काम गर्छ यसले, होइन। र अर्को चाहिँ यसले जे कुराको पनि चिप सोल्युसन खोज्छ, यसले सरल समाधान खोज्छ, होइन। जस्तो हामी सुन्छौँ नि, होइन, भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, यो गर्न हुँदैन, भ्रष्टाचारीलाई फाँसी दे, होइन, अनि बलात्कारीलाई फाँसी दे, अलिकति लङ टर्म इम्प्याक्ट गर्ने खालको भन्दा पनि अहिले तत्कालै, होइन, इमिडिएटली इम्प्लिमेन्ट गर्न सकिन्छ, किन नसक्ने भन्ने टाइपको अलिकति एकदम विषयवस्तुलाई चिप रूपमा लिने र त्यसको सोल्युसन पनि एकदम चिप, होइन। जस्तो यसको लङ टर्म इम्प्याक्ट के हुन्छ, त्यसले अरू अरू कुन कुन फ्याक्टरहरूलाई, भेराइबलहरूलाई टच गर्छ र तिनीहरूलाई हामी कसरी एड्रेस गर्न सक्छौँ, त्यो भन्नभन्दा पनि यसले चाहिँ सरल समाधान दिने काम चाहिँ गरिरहेको हुन्छ, होइन। त्यस्तै अर्को चाहिँ यो भावनात्मक प्रकारको हुन्छ, यो चाहिँ इमोसनल क्याटेगोरीको हुन्छ, जनतालाई भावनात्मक कुरा गर्ने, होइन, इमोसनल कुरा गर्ने, होइन, अलिकति अब इमोसनल बहकाउमा लगेर चाहिँ उनीहरूको विश्वास जित्ने खालको हुन्छ है। त्यसपछि अर्को चाहिँ अब यो अलिकति यो सोसियल्ली प्लस पोलिटिकल्ली डिभाइडलाई फोकस गर्ने खालको हुन्छ, विभाजनकारी प्रकृतिको हुन्छ यो चाहिँ है। सकेसम्म पिपलहरूलाई डिभाइड गर्ने, होइन, आइदर this or this टाइपको, होइन। सबै थटहरू, पोलिटिकल विचारहरू सबै समान छन् अथवा उनीहरूको बिचमा सिमिल्यारिटी छ भन्नुभन्दा पनि कि त एब्सोल्युट राम्रो कि त एब्सोल्युट नराम्रो, त्यसरी चाहिँ यसले अलिकति पोलिटिकल्ली डिभाइड गरिरहेको हुन्छ। र यो मैले अघि पनि भने रुलर र अनि पिपुलको बिचमा अलिकति डिभाइडमा चाहिँ यसले बढी फोकस गरिरहेको हुन्छ। अब हामीले चाहिँ कसरी यो पपुलिस्ट पोलिटिक्स र पोलिटिसियनलाई कसरी हामी चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ त? हो, यो आइडेन्टिफाई गर्न एकदमै गाह्रो भएको हुनाले अहिले संसारभरि चाहिँ यो हाम्रो पपुलिजमको ट्रेन्ड चाहिँ बढेको हो र यो डिभाइड, यो आइडेन्टिफाई गर्न गाह्रो पनि छ र त्यसको कुनै हार्ड एन्ड फास्ट फर्मुला पनि छैन है। त्यस्तो पपुलिस्ट पोलिटिसियन र अनि रियलिस्टिक पोलिटिसियनको बिचमा त्यस्तो डिमार्केसन लाइन पनि खासै छैन है। र त्यस्तो पपुलिस्ट लिडरहरूले चाहिँ एकदम फ्रिक्वेन्टली धेरै पटक, होइन, सयौँ पटक दोहोऱ्यायो भने झुट पनि साँचो हुन्छ भन्ने हिटलरको जुन हाम्रो सञ्चार मन्त्री, होइन, हिटलरको सञ्चार मन्त्री गोएबल्सको जस्तै यसले चाहिँ जनताको वास्तविक मसिया, वास्तविक आवाज, होइन, भोइस रेज गर्ने मान्छे चाहिँ म मात्रै हुँ भन्ने ढङ्गले उनीहरूले चाहिँ आफूलाई प्रस्तुत गरिरहेका हुन्छन्, दाबी गरिरहेका हुन्छन्। त्यस्तै उनीहरू चाहिँ पोलिसी मेकिङ अथवा strategy making, long term policy बनाउने अनि सिस्टम बनाउने, स्ट्रक्चर बनाउने भन्दा पनि उनीहरू चाहिँ म नै सबै कुराको सोल्युसन हो, I am solution of the all problem, होइन भनेर चाहिँ उनीहरूले चाहिँ अलिकति भावनात्मक भाषण गर्ने, अलि जनप्रिय कुराहरू, अलि एकदम जनताले जे सुन्न मन पराउँछ त्यस्तै खालको कुराहरू मास हेरेर बिहेभ गर्ने, मास हेरेर बोल्ने कुरा चाहिँ उनीहरूको फोकस हुन्छ। त्यस्तै उनीहरूले चाहिँ प्रब्लमको एकदम डिप, होइन, प्रब्लमको गहिराइमा पुग्नभन्दा पनि उनीहरूले चाहिँ यो एकदम चिप सोल्युसन, होइन, चिप प्रब्लम चिप सोल्युसन, है, गरिबी हटाउने, नेपाललाई यति वर्षभित्र हामी चाहिँ यस्तो गर्न सकिन्छ भन्ने अलिकति सिस्टम बेस्ड भन्दा पनि, होइन, यो स्टेप बाई स्टेप भन्दा पनि अलि बढी चाहिँ उनीहरू चाहिँ यो अलि तत्कालै सोल्युसन गर्न सकिन्छ सबै प्रब्लमको भन्ने ढङ्गले उनीहरूले त्यस्तो रूपमा प्रस्तुत गरिरहेको हुन्छ। त्यस्तै उनीहरूले चाहिँ सत्ता जुन हाम्रो पर्मानेन्ट स्ट्रक्चर हुन्छ, त्यस्तै संस्थागत व्यवस्थाहरू, होइन, त्यस्तै कानुनी प्रक्रियाहरू, होइन, लिगल प्रोसिड्युरहरू, यिनीहरूलाई एकदम कमजोर पारेर त्यसमा चाहिँ म नै जनताको भोइस हो र मैले बोलेपछि त्यो नै राष्ट्रहितमा हुन्छ अथवा त्यो नै जनताको हितमा हुन्छ भनेर उनीहरूले आफूलाई सबै प्रब्लमको सोल्युसन गर्न सक्ने व्यक्तिको रूपमा उनीहरूले चाहिँ के गरेको हुन्छन् भन्दा उनीहरूले आफूलाई प्रस्तुत गरेको हुन्छन्। र उनीहरूको एउटा अर्को फिचर के छ भने उनीहरूले माइनोरिटिजहरूलाई, होइन, डिफ्रेन्ट ओपिनियन राख्नेहरूलाई, माइनोरिटिजहरूलाई, अपोनेन्टहरूलाई, विपक्षीहरूलाई उनीहरूलाई चाहिँ जनताको दुश्मन जस्तो बनाएर प्रचार गरिदिन्छन् उनीहरूले चाहिँ। र त्यसरी चाहिँ हामी पपुलिजमलाई चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। अब नेपालको सन्दर्भमा के छ यो, होइन? नेपालको सन्दर्भमा भन्ने बित्तिकै तपाईँहरूले सोच्नुहुन्छ होला अहिले भर्खरको रिसेन्ट कुराहरू जस्तो बालेनको, रविको अथवा त्योभन्दा अगाडि केही हदसम्म केपी शर्मा ओलीको कुराहरू मात्रै होला भन्ने सुन्नुहुन्छ होला, तर खासमा त्यस्तो होइन। नेपालको इतिहासदेखि नै पपुलिजमको एक्सटेन्सिभली युज हुँदै आएको छ, होइन। र यो पञ्चायतकालमा पनि जुन, होइन, पार्टीलेस डेमोक्रेसी, एकदलीय जुन व्यवस्था, दलीयता नै यो देशको प्रब्लम हो, एकदलीय व्यवस्था नै Best practice of the governance हो भनेर अलिकति पपुलिस्ट शैलीमा त्यसलाई प्रेजेन्ट गरिएको थियो होइन। त्यसपछि र यो प्रजातन्त्रको पुनर्स्थापनापछि, प्रजातन्त्रको स्थापनापछि, पुनर्स्थापना नै भनौँ 2048 सालपछि चाहिँ अलिकति बढी जनतालाई सिधै अधिकार दिने, विकेन्द्रीकरणको नाममा, राष्ट्रवादको नाममा, भ्रष्टाचार विरोधी नाराहरूमा चाहिँ पपुलिस्ट प्र्याक्टिस, पपुलिजमको प्र्याक्टिस गरिएको थियो। तर त्यो अलिकति कम पपुलिस्ट डिग्रीमा अथवा भोल्युममा थियो भन्न सक्छौँ हामी। र यो सेकेन्ड पिपुल्स मुभमेन्ट भनौँ, 2006 को जुन दोस्रो जनआन्दोलनपछि चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता मुद्दाहरू पछि चाहिँ यो एकदमै बढेर आएको पाइन्छ। र अब बढेर आएको पाइन्छ भनौँ भने फेरि धर्मनिरपेक्षता खासमा धेरै जनताको माग थिएन, तर त्यसमा अर्कै ढङ्गबाट निर्णय भएको देखिन्छ। त्यसको लामो फेहरिस्त छ, अर्को कुनै दिन त्यसमा छलफल गरौँला। अब सङ्घीयताको बारेमा पनि त्यस्तै त्यस्तै छ। खासमा दोस्रो जनआन्दोलनमा सडकमा उठेको नारा चाहिँ सङ्घीयता थिएन, यो त मेरो भोगाइले पनि भन्दैछु है। र यसमा चाहिँ पपुलिस्ट पोलिटिसियनले के गर्छन् भने आफूलाई जे लाग्छ त्यसैलाई जनताको रियल डिमान्ड यही हो होइन, जनताको माग यही हो, जनताले चाहेको यही हो भनेर उनीहरूले चाहिँ प्रस्तुत गर्ने गरेका देखिन्छन् है। र पछिल्ला वर्षहरूमा है, पछिल्ला वर्षहरूमा चाहिँ नयाँ पोलिटिकल पार्टीहरूले चाहिँ पुराना पोलिटिकल पार्टीहरूलाई पुराना जति सबै खराब हुन् र नयाँ हामी चाहिँ एब्सोल्युट हाम्रो पोलिसी, हाम्रो प्र्याक्टिस चाहिँ जनमुखी छ भनेर उनीहरूले चाहिँ प्रचार गर्दै आएको पाइन्छ। जस्तो माओवादीले उठाएको नारा हेर्नुहोस्, सबैलाई हेऱ्यौँ पटक पटक, माओवादीलाई हेऱ्यौँ एकपटक होइन। त्यस्तै अहिले उठेका नयाँ शक्तिहरूको पनि हेर्नुहोस् होइन, उनीहरूको पनि के छ, उनीहरूले पनि त्यसरी नै विषयवस्तुलाई उठान गर्दै आएको पाइन्छ। पुरानो जति सबै करप्ट र नयाँ भनेर त्यसरी अलिकति डिफ्रेन्सिएट गर्ने गरेको देखिन्छ। अब यसको इम्प्याक्ट के हुन्छ त गभर्नेन्समा होइन? यसको इम्प्याक्टको कुरा गर्नुपर्दा चाहिँ जस्तो अब पपुलिस्ट राजनीति कुनै देशमा हाबी भइरहेको छ भने त्यसको एउटा बेनिफिट चाहिँ के भने त्यसले इमिडिएट सोल्युसन चाहिँ खोज्छ होइन, त्यसले तत्कालीन समाधान चाहिँ त्यसले खोज्छ होइन। यसले जनताको असन्तोषलाई आवाज दिन्छ होइन। जनता चाहिँ कुनै लिडरको पर्खाइमा थिए, उनीहरूको भोइस रेज गर्ने कुनै नेता थिएन भने त्यसमा चाहिँ उनीहरूले के गर्न सक्छन्, आफ्नो वास्तविक कुरालाई उठाइदिने मान्छे पाएको चाहिँ उनीहरूलाई फिल हुन्छ। त्यस्तै उनीहरूले चाहिँ नन पोलिटिकल नेचरको मान्छेहरू, सोसाइटीमा भएको पोलिटिक्स is dirty game भन्ने अथवा पोलिटिक्समा इन्ट्रेस्ट नभएको त्यस्तो ग्रुपहरू, त्यस्तो सोसियल क्लासहरू अथवा त्यस्तो वर्गलाई पनि उनीहरूले चाहिँ सामाजिक र राजनीतिक रूपमा इन्कर्पोरेट गर्छन् अथवा राजनीतिक सामाजिक सहभागिता बढाउने काम गर्छन् होइन। जस्तो पछिल्लो समय राजनीतिप्रति इन्ट्रेस्ट छैन भन्ने अब त्यस्तो धेरै ठुलो मासलाई अहिलेको अब हाम्रो रवि लामिछानेजी अथवा बालेनजी यिनीहरूको पोलिटिक्सले अट्र्याक्सन गरिरहेको, उनीहरूले लिडर बरु प्राइम मिनिस्टर चिनिराखेको हुँदैनन्, प्राइम मिनिस्टर बरु अब केपी ओली छन् अथवा देउबा छन् अथवा प्रचण्ड छन्, यिनीहरू चिनेको हुँदैनन्, तर उनीहरूले चाहिँ रियल्ली बालेनलाई अथवा रवि लामिछानेलाई चिनिराखेको हुन्छन्। त्यसरी उनीहरूले पोलिटिक्समा नन इन्ट्रेस्टेड ब्लकलाई होइन, एकदम लार्ज पपुलेसनमा भएको ब्लकलाई पनि उनीहरूले चाहिँ अलिकति राजनीतिप्रति सहभागिता बढाउने काम गर्छन्। त्यो चाहिँ राम्रो पक्ष हो यसको एउटा है। त्यस्तै अर्को पुरानो पावर स्ट्रक्चरलाई चाहिँ यसले च्यालेन्ज गर्छ, उनीहरूले च्यालेन्ज गर्छन् भनेको पुरानो जुन एउटा राज्य सत्ता त एउटा लामो अभ्यासको प्रतिफल हो होइन, त्यसमा चाहिँ अब धेरै कुराहरू हुन्छ त्यसमा, जस्तो कसले पावर प्र्याक्टिस गरिरहेछ, त्यो पावर कसरी सिफ्ट भइरहेछ, त्यो शक्तिको हस्तान्तरण कसरी हुन्छ होइन, हो त्यो सबै कुराहरूलाई चाहिँ उनीहरूले च्यालेन्ज गरिरहेका हुन्छन्। अलि समाजमा विद्यमान शक्तिको संरचनालाई उनीहरूले चुनौती दिइराखेका हुन्छन् एउटा चाहिँ। त्यस्तै अर्को चाहिँ उनीहरूले इमिडिएट इम्प्रुभमेन्टलाई फोकस गर्छन्। एक रातमा सकिन्छ, एक दिनमा सकिन्छ अथवा होइन एक महिनामा सकिन्छ, 3 महिना होइन। जस्तो मैले बालेनजीको एउटा इन्टरभ्यू हेरेको थिएँ, यो रेफरेन्सको लागि मात्रै। उहाँले चाहिँ इन्टरभ्यू मेयर निर्वाचित हुनभन्दा अगाडि दिएको इन्टरभ्यूमा चाहिँ टिभी प्रेजेन्टरले चाहिँ यो काम एक वर्षभित्र अथवा 2 वर्षभित्र गर्न सक्नुहुन्छ भन्दा उहाँले चाहिँ एक वर्ष 2 वर्ष धेरै लामो समय भयो, म 100 दिनमा यति काम गर्न सक्छु भनेर गर्नुभएको थियो। एउटा इक्जाम्पल मात्रै हो होइन, हामी आएपछि भइहाल्छ भन्ने खालको रविजीको होला अथवा केपी ओलीजीको होला अथवा त्योभन्दा अगाडि पनि अरू पपुलिस्ट होइन, अब पञ्चायत कालमा पनि होला अथवा जुनसुकै कालमा पनि होइन, पपुलिस्ट पोलिटिसियनले चाहिँ कसरी प्रेजेन्ट गर्नुहुन्छ भने यसमा चाहिँ तत्कालै गर्न सकिन्छ, यो ठुलो कुरै होइन भन्ने खालको त्यस्तो चाहिँ हुन्छ। जस्तो म आएपछि कर घटाइदिइहाल्छु होइन, म आएपछि ल फार्मरहरूलाई सहुलियत दिइहाल्छु, सब्सिडीहरू दिइहाल्छु, अथवा म आएपछि भइहाल्छ होइन, म आएपछि जनताको समस्याहरू तुरुन्तै समाधान हुन्छ होइन, भोलिपल्ट बिहानबाटै हुन्छ भन्ने खालको त्यस्तो कुराहरू हुन्छ। र यो पपुलिजममा चाहिँ नयाँ नयाँ नेताहरूको उदय हुन्छ। यसमा चाहिँ जस्तो हिजोसम्म एउटा पपुलिस्ट थियो होइन, अब आजबाट फेरि त्यो उसलाई अर्कोले ओभरकम गरिसकेका हुन्छ होइन। जस्तो यसमा चाहिँ त्यो अलिकति परम्परागत राजनीतिमा जस्तो एउटै परिवार अथवा एउटै ब्लकमा पावर रिटेन सस्टेन भएर चाहिँ बस्दैन। यसमा चाहिँ पावर एकदमै छिटो सिफ्ट हुन्छ, जसरी हाम्रो बजारमा फेसन चेन्ज हुन्छ त्यसरी चाहिँ एकदमै छिटो चाहिँ पावर स्ट्रक्चर चाहिँ पावर रिलेसनसिप चाहिँ चेन्ज भइरहेको हुन्छ। किनभने कतिपय करिस्मेटिक लिडरहरू उदाइरहेको हुन्छन्, कतिपय मिडियाबाट उदाइरहेको हुन्छन्। जस्तो अब पछिल्लो समय नेपालमा हेर्ने हो भने रविजी आउनुभयो, फेरि रविजी आउन धेरै समय लाग्यो, तर त्योभन्दा छिटो बालेनजी आउनुभयो होइन। र यो पुरानोलाई दानवीकरण गर्ने र नयाँलाई देवत्वकरण गर्ने काम चाहिँ एकदमै छिटो हुन्छ यसमा चाहिँ है। त्यो अब यसको सर्ट टर्म कुराहरू त भयो, अब लङ टर्म इम्प्याक्टहरू यसको के पर्छ त सोसाइटीमा अथवा पोलिटिक्समा? यसले चाहिँ सबभन्दा यसको मेजर प्रब्लम भनेको चाहिँ संवैधानिक संस्थाहरू अथवा कन्स्टिट्युसनल बडिजहरू जुन हुन्छन् तिनीहरू चाहिँ कमजोर हुन्छन् होइन। किनभने पपुलिस्ट लिडरले चाहिँ एकदम एग्रेसिभली बोलिरहेको हुन्छ, एग्रेसिभली लागिरहेको हुन्छ र उसले मासलाई कसरी कन्भिन्स गरिरहेको हुन्छ भने अब this institution is not required होइन, यो चाहिन्छ चाहिँदैन एकदम इमिडिएटली होइन। जस्तो संसदप्रतिको अथवा न्यायपालिकाप्रतिको अथवा दलीय प्रणालीप्रतिको होइन, यस्तो कुराहरू चाहिँ I am the state भन्ने ढङ्गले उनीहरू चाहिँ गइरहेका हुन्छन्। यो इन्स्टिट्युसन भन्दा पनि सोल्युसन चाहिँ व्यक्तिमा खोज्ने होइन, इन्डिभिजुअलमा चाहिँ सोल्युसन खोज्ने त्यस्तो चाहिँ टेन्डेन्सी यसमा बढी हुन्छ। यसमा व्यक्तिवाद एकदमै बढी हुन्छ। यसमा विधि पद्धति भन्दा व्यक्तिलाई माथि राखिन्छ। यसमा चाहिँ एउटा पार्टिकुलर पर्सन नै सोल्युसन हो, उसले गरेपछि पक्कै राम्रो हो भन्ने खालको एउटा न्यारेसन, एउटा न्यारेटिभ चाहिँ डेभलप गरिएको हुन्छ। र यसमा चाहिँ नीतिको निरन्तरताहरूमा विश्वास गरिँदैन होइन। पोलिसीहरूको कन्टिन्युटी अथवा हिजो चलेको पोलिसी ठिक थियो थिएन त्यसको फिडब्याक लिने, त्यसलाई कन्टिन्यू गर्ने नगर्ने त्यस्तो भन्दा पनि होइन, एउटा पपुलिस्ट लिडरले जे भन्यो जे बोल्यो त्यो नै नीति बन्ने खालको हुन्छ यसमा चाहिँ। र पपुलिस्ट लिडर पोलिटिक्स हाबी भएको बेलामा चाहिँ एकदम समाजमा ध्रुवीकरण र विभाजन चाहिँ एकदमै बढ्छ होइन। जस्तो सोसाइटी एकदमै हाइली डिभाइडेड हुन्छ होइन, जस्तो फलानो र एन्टी फलानो होइन, त्यसरी चाहिँ एकदम डिभाइड भइरहेको हुन्छ है। र उसले चाहिँ हामी भनेर होइन, जनता र आफूलाई एउटा कित्तामा राखेर अरूलाई चाहिँ अर्को कित्तामा राखिरहेको हुन्छ। त्यस्तै अर्को चाहिँ अब माइनोरिटीहरूप्रति जसलाई जो अल्प त्यो पपुलिस्ट लिडरले जसलाई मन पराउँदैन अथवा माइनोरिटीमा हुन्छ सोसाइटीमा जो, किनभने पपुलिस्ट लिडरले त मेजोरिटीको कुरा जति चिफ्लो कुरा गर्यो अथवा जति ठुलो मासलाई एट्र्याक्ट गर्न सक्यो त्यति नै सफल भइन्छु भन्ने ठानिरहेको हुन्छ उसले। त्यसले गर्दा चाहिँ अल्पसङ्ख्यकहरू होइन, जो सोसाइटीमा माइनोरिटीमा छन्, पोलिटिकल्ली माइनोरिटीमा छन्, हो तिनीहरूप्रति चाहिँ एकदमै अब दमन हुने अथवा बल प्रयोग हुने सम्भावना चाहिँ एकदमै बढ्छ, फरक विचार चाहिँ तिरस्कृत हुन थाल्छ भन्न खोजेको। त्यसपछि अर्को चाहिँ विदेश नीति एकदमै असन्तुलित हुन्छ यसमा। जस्तो हामी अब लामो समयदेखि होइन, हामी चाहिँ जस्तो अब नाटो ब्लक भन्छौँ अथवा वार्सा प्याक्ट अब जुन विघटन भयो होइन, र अहिले चाहिँ नन अलाइनमेन्ट होइन, यो असंलग्न आन्दोलन भनिरहेछौँ। लामो समयदेखिको कन्टिन्युटी हुन्छ नि विदेश नीति त हिजोको आज जे हो त्यो हिजोको रिफ्लेक्सन हो र भोलि जे हुन्छ त्यो आजको कन्टिन्युएसन हुन्छ भन्छौँ। तर यसमा चाहिँ पपुलिस्ट लिडरले चाहिँ यो फरेन पोलिसीलाई एकदमै हाइली अनस्टेबल बनाइदिन्छ होइन। यसले चाहिँ अब जस्तो इमोसनल राष्ट्रवाद होइन, भावनात्मक राष्ट्रवाद प्रयोग गरेर एकदम इमिडिएट प्रफिट एन्ड लस हेरेर त्यसमा चाहिँ उनीहरूले एकदम इम्ब्यालेन्स गर्छन्, त्यो प्रोसेसलाई एकदम असन्तुलित बनाइदिन्छन् है। र यसले अल्टिमेटली चाहिँ लोकतन्त्रलाई नै कमजोर बनाउँछ है। किनभने पावर गेन गरिसकेको मान्छेले पावर लुज गर्न चाहँदैन र पपुलिस्ट लिडरहरूले पनि पावर लुज गर्न चाहँदैनन्। उनीहरू आफू अनपपुलर भएको फिल गर्यो भने अनि त्यसले चाहिँ लोकतन्त्रमाथि एकदम हमला गरिरहेको हुन्छ। अब नेपालको कन्टेक्समा मैले अघि केही रेफरेन्सहरू त लिएँ। नेपालमा चाहिँ मेरो यो विशुद्ध मेरो दृष्टिकोण हो, यसमा अरू असहमत हुन सक्नुहुन्छ। जस्तो पञ्चायतकालीन अवस्थाबाट नै यो लोकप्रियताबाद चाहिँ म सुरु भएको ठान्दछु र त्यसमा चाहिँ पार्टीभन्दा जनता ठुलो होइन, यो बहुदलीय प्रजातन्त्रले हामीलाई कहीँ पुर्याउँदैन, यो चाहिँ हाम्रो माटो सुहाउँदो व्यवस्था चाहिँ एकदलीयता हो होइन, बहुदल चाहिँ हाम्रो माटोमा म्याच हुँदैन भनेर लिडर, त्यो बेलाको लिडरहरूले त्यो बहुदलीय प्रणालीलाई खारेज गरेपछि आफूलाई जनताको प्रतिनिधि मान्दै होइन र बहुदलीयतालाई चाहिँ उनीहरूले तिरस्कृत गरेका थिए। यसलाई एक किसिमको राजनीतिक लोकप्रियताबाद भनौँ है। त्यसपछि 46 सालपछि हेर्दा पनि जुनसुकै लिडरले अथवा जुनसुकै पार्टीले जनताको चाहना यही हो होइन, आफूले जे चाह्यो त्यसैले जनताको चाहना यही हो, जनताले चाहेको यही हो भनेर त्यसरी चुनाव मार्फत जित्ने। तर पछि जुन जनताको चाहना भनेर उनीहरूले चुनावमा भोइस रेज गरेको थिए त्यो कुराहरूलाई इम्प्लिमेन्टेसन चाहिँ नगर्ने त्यस्तो खालको कुराहरू चाहिँ अलि बढी देखिएको थियो। जस्तो उनीहरूले एन्टी करप्सनको कुरा गर्छन् अथवा देशभक्तिको कुरा गर्छन् होइन, अथवा म नै गरिब जनताहरूको उद्धारकर्ता हो होइन, म नै किसानको हकहितको संरक्षण गर्ने मान्छे हो भनेर त्यसरी चाहिँ उनीहरूले गरिरहेका हुन्छन्। त्यस्तै 62-63 पछि चाहिँ अब माओवादीहरू होइन, उनीहरू चाहिँ हामी सर्वहारा वर्गको पार्टी हो, हामी भुइँ मान्छेको पार्टी हो, गरिब किसान र मजदुरहरूको आवाज हामीले बोल्ने हो, अरू भनेको चाहिँ अब त्यस्तै हुन् होइन भनेर उनीहरूले चाहिँ एउटा ठुलो जनसमूहलाई चाहिँ उनीहरूले आफ्नो भोइस चाहिँ त्यसरी रेज गरेको थिए। तर जब सत्तामा पुगेपछि त्यसको व्यवहारिक नीति, परिणाम र कार्यान्वयनमा चाहिँ उनीहरू त्यसरी उत्रिन सकेनन्। र अब हालको सन्दर्भ हेर्दा चाहिँ केही समय अगाडि जस्तो नयाँ संविधान जारी हुनभन्दा अगाडिदेखि नयाँ संविधान जारी गर्ने क्रममा र त्यसभन्दा पछाडि पनि पार्टीभित्र कमजोर भूमिकामा अथवा प्रतिपक्षी भूमिकामा हुँदाहुँदै पनि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले राष्ट्रिय स्वाभिमान अथवा राष्ट्रवाद होइन, अथवा यो चुच्ची नक्सा जारी गर्ने, पानी जहाज ल्याउने, रेलमार्ग बनाउने होइन, यस्तो कुराहरू गरेर तत्काललाई असम्भव जस्ता तर एउटा छवि बनाउनु भएको थियो होइन। अब अरू सबै पोलिटिकल लिडरहरूले राजनीतिक जार्गनहरू, नाराहरू मात्रै उरालिरहेको बेलामा उहाँले चाहिँ डेभलपमेन्टको कुराहरू अथवा इम्प्रुभमेन्टको कुराहरू गरेर चाहिँ उहाँले आफूलाई अलिकति डिफ्रेन्सिएट गर्न सक्नुभएको थियो र त्यसको उहाँले राजनीतिक लाभ पनि लिनुभएको थियो होइन। जनताको भावना होइन, जनतालाई प्रत्यक्ष भावनामा जोड्ने होइन, जस्तो अब माओइस्टहरूको अगेन्स्टमा लड्ने कुनै पनि लिडर अथवा त्यस्तो भोइस थिएन, त्यो बेलामा भोइस दिने त्यस्तो कामहरू चाहिँ उहाँले गर्नुभएको थियो है। यो तत्कालको कुरा जुन हामीले सम्झिरहेकै छौँ। अर्को प्रचण्डजी हुनुहुन्छ, उहाँले पनि विपन्न वर्ग अथवा किसान दलितको होइन उद्धारकर्ता अथवा मुक्तिदाता चाहिँ हामी हौँ भनेर केही केही कुराहरू तपाईँहरूले सम्झिरहनु भएकै होला। जस्तो जुन कम्युनिटीमा गयो त्यही कम्युनिटीको ड्रेस लगाउने, अनि जुन कम्युनिटीमा गयो त्यही कम्युनिटीमा राज्य, छुट्टै राज्य अथवा उनीहरूको आइडेन्टिटीको कुरा गर्ने होइन, यस्तो कुराहरू विद्रोही छविलाई प्रयोग गरेर होइन, हामी जनताको पार्टी, अरूहरू चाहिँ संसदवादीहरू भनेर उहाँले अरू सबैलाई एकातिर राखेर आफूलाई चाहिँ डिफ्रेन्सिएट गर्न खोज्नुहुन्थ्यो होइन। त्यसभन्दा पछाडि चाहिँ अब रवि लामिछानेजी आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी होइन। अहिले उहाँ अब विभिन्न यो सहकारी सम्बन्धी मुद्दाहरूमा उहाँ चाहिँ अब कहिले हिरासतमा कहिले अदालतमा धाएको धाइ हुनुहुन्छ। उहाँले चाहिँ अब टिभी प्रेजेन्टरबाट सुरु गर्नुभएको, पत्रकार चाहिँ म भन्दिनँ उहाँलाई, टिभी प्रेजेन्टर, अनि त्यसपछि चाहिँ नवीनतम लोकप्रियतावादी अभ्यासको प्रवर्तक भन्छु म उहाँलाई होइन। खासमा धेरै नेपालीहरूले चाहिँ पपुलिस्ट पोलिटिसियन अथवा लोकप्रियताबाद नेपालमा बढी फस्टाएको चाहिँ उहाँ आएपछि नै हो भनेर विश्वास गर्छन् होइन। र उहाँले चाहिँ पुराना दल जति सबै भ्रष्ट छन्, नयाँ पुस्ता चाहिन्छ भन्ने खालको होइन। त्यसपछि चाहिँ अब उहाँको धेरै कुराहरू फेमस छन् होइन, उडेर घुमेर नाकको डाँडी भाँचिने गरी के के म त त्यति सम्झेँ होइन, त्यस्तो कुराहरू। र अलिकति पोलिसी होइन, पर्मानेन्ट पोलिसी अथवा स्ट्रक्चर अथवा सिस्टम बनाउने भन्दा पनि इमिडिएट सोल्युसन खोज्ने कुराहरू होइन। जस्तो उहाँले अब विदेशमा भएको नेपालीहरूको उद्धारको केसमा होस्, टिभी प्रेजेन्टर हुँदाबाटै एउटा विद्रोही छवि बनाउनु भएको थियो र त्योभन्दा पछाडि चाहिँ उहाँ चाहिँ जे होस् एउटा त्यसको रिप्रेजेन्टेटिभ इक्जाम्पलको रूपमा धेरै मान्छेहरूले विश्वास गर्छन्। त्यसपछि अब बालेनजी हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको मेयर को उम्मेदवार हुँदा उहाँलाई धेरै मान्छेहरूले चाहिँ जित्नुहुन्छ भनेर विश्वास गरेका थिएनन् होइन। उहाँले अब धेरै स्ट्रङ लिडरहरूलाई पराजित गर्नुभएको, केशव स्थापित र सृजना सिंह होइन। अनि उहाँको चाहिँ पृष्ठभूमि चाहिँ अब एउटा ऱ्यापरको पृष्ठभूमि हो, अलिकति ठाडो शैलीमा होइन, अलि उग्र भाषण गर्ने मध्येमा उहाँ पर्नुहुन्छ। उहाँको चाहिँ सिंहदरबार जलाइदिन्छुदेखि लिएर अब धेरै कुराहरू होइन, उहाँ चाहिँ अलिकति एग्रेसिभली आफ्नो प्रस्तुति अथवा धेरै नबोल्ने तर थोरै बोल्दा पनि एकदम अलि सभ्य समाजमा भन्दा पनि अलि एउटा मासलाई उराल्ने खालको उहाँको चाहिँ वक्तव्यहरू देखिन्छ। र अब यसमा उहाँ आएपछि यो रविजी र उहाँको धेरै ग्याप छैन पोलिटिक्समा आगमनको, त्यसपछि चाहिँ अलि अझ बढी होइन उहाँले चाहिँ यो पोलिटिक्सलाई हेट गर्ने सर्कल अथवा ग्रुप होइन लाई हामीले देख्न सक्छौँ। कतिपय बसको पछाडि लेखिएका नाराहरू त्यस्तो एकदम ठुलो होइन ब्लकलाई विदेशमा छ जो अथवा स्वदेशमै छ उनीहरूलाई चाहिँ राजनीतिप्रति एउटा आकर्षण चाहिँ जगाउनु भएको थियो। र अन्य ग्रुपहरू पनि छन्, जस्तो अब सिके राउतको समूह छ होइन, त्यस्तै अब जनजाति क्षेत्रीय आन्दोलन होइन क्षेत्रीय आन्दोलनहरू जस्तो अब एकचोटि अब जस्तो मधेसको नाममा पनि त्यो उठ्यो होइन, त्यसपछि खस आर्यको नाममा पनि त्यो उठ्यो होइन। यस्तो धेरै जस डिफ्रेन्ट टाइम फ्रेममा डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ यो पपुलिजम चाहिँ उठिरहेको देखिन्छ है। जस्तो राजादेखि अहिले हुँदै यो अब हाम्रो सिके राउतसम्म अथवा त्योभन्दा पछाडि यो चाहिँ अझै अझै बढी बढ्ने अथवा यो अझै लामो समयसम्म पपुलिजमले नेपाली समाजमा अथवा नेपाली राजनीतिमा एकदम एउटा इम्प्याक्ट देखाउने चाहिँ देखिन्छ। र यसमा चाहिँ अब यसको फाइदाहरू होइन, जस्तो अब यो पपुलिजम भन्ने बित्तिकै डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट र अनि त्यसपछि संसदीय प्रणाली त्यसको बारेमा छलफल भइहाल्छ होइन। त किनभने अब कतिपय मान्छेहरूले अहिलेको पपुलिजम जुन राइज भइरहेछ त्यसलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर माग गरिरहेको देखिन्छ। र त्यसमा अहिले यो भर्खरै सडकमा पोखिएको जनआक्रोश जुन अब जेनजी लगायत अब दुर्गा प्रसाई समूहलाई पनि आर्मीले स्टेक होल्डर भनेर क्याबिनेटमा पनि त्यो अनुसारको रिप्रेजेन्टेसन भइसकेपछि अब हामीले ती सबै विद्रोही समूहहरूलाई एउटै क्याटेगोरीमा राखौँ होइन। र यो पपुलिस्ट जस्तो डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट अथवा होइन प्रधानमन्त्री राष्ट्रपति जेसुकै होस् त्यो हुँदा चाहिँ पपुलिजमले अझ बढी होइन, जस्तो कुनै एउटा इन्डिभिजुअल एकदम हाइली पपुलर छ भने उसले चाहिँ जित्ने चान्स हाई हुन्छ। र यसमा अहिलेको जस्तो पार्लियामेन्ट्री इलेक्सनको जस्तो एउटा संसदीय क्षेत्रबाट मात्रै जितेर आउने र उसले संसदमा गएर बहुमत ल्याउन पर्ने, पार्टीभित्र जति लोकप्रिय भए पनि आफ्नो निर्वाचन क्षेत्रमा जति लोकप्रिय भए पनि उसले संसदीय दलमा र प्रतिनिधि सभामा बहुमत पुर्याउन पर्ने त्यो झमेलामा चाहिँ ऊ पर्दैन होइन। जस्तो हाम्रो प्रेसिडेन्सियल सिस्टम को जननी मुलुक चाहिँ हामी युएसएलाई भन्छौँ, संयुक्त राज्य अमेरिकालाई। त्यस्तै अब फ्रान्समा मिक्स मेथड छ, प्रेसिडेन्ट र प्राइम चाहिँ हेड अफ the state र हेड अफ the गभर्मेन्टमा चाहिँ पावर डिभाइड गरिएको छ। अब इन्डिया, नेपाल होइन, युकेहरू यिनीहरू चाहिँ पार्लियामेन्ट्री सिस्टम भएको कन्ट्रीहरू भइहाल्यो। जब प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ भने त्यो बेलामा पनि केही फाइदा र बेफाइदाहरू स्वतः जोडिएर आउँछन्, किनभने कुनै पनि राजनीतिक प्रणालीको एब्सोल्युट बेनिफिट मात्रै भन्ने पनि हुँदैन अथवा एब्सोल्युट डिमेरिट त्यसको बेफाइदाहरू मात्रै छ भन्ने पनि हुँदैन। र यो डाइरेक्टली इलेक्टेड गभर्मेन्ट हुँदा अथवा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट अथवा प्राइम मिनिस्टर हुँदाखेरि का बेनिफिटहरू चाहिँ अब जस्तो उसले जनताको प्रत्यक्ष म्यान्डेट पाउँछ उसले, जस्तो अब अहिले मैले कास्की 1बाट भोट हालेँ तर मेरो प्रतिनिधिले सङ्घीय संसदमा आएर चाहिँ मैले रुचाएको क्यान्डिडेटलाई भोट नहाल्न पनि सक्नुहुन्छ। यो रिप्रेजेन्टेसन बेस्ड डेमोक्रेसी भयो, यो प्रतिनिधिमूलक मात्रै भयो। मैले मेरो प्रतिनिधिलाई भोट हाल्छु, मेरो प्रतिनिधिले फेरि अनि उसलाई ठिक लागेको उम्मेदवारलाई अथवा चुनावी घोषणापत्र अनुसारको उम्मेदवारलाई भोट हाल्नुहुन्छ। तर हाम्रो जस्तो अब कोलिसन गभर्मेन्ट हुने, गठबन्धनको संस्कृति भएको, गठबन्धन बनाउन पर्ने देशमा चाहिँ फेरि जस्तो मतदाताले जुन जस्तो सरकार बनाउन चाहेको हो, प्रधानमन्त्रीमा जसलाई देख्न चाहेको हो, उसको प्रतिनिधिले त्यसैलाई भोट हाल्न नसक्न पनि सक्ने रहेछ होइन। त्यसैले यसले चाहिँ जनताको एकदम प्रत्यक्ष म्यान्डेट चाहिँ प्राप्त गर्छ यदि हामी डाइरेक्टली इलेक्टेड एक्जिक्युटिभमा गयौँ भने। र यसले स्थिरता पनि दिन्छ भनिन्छ। जस्तो 5 वर्षसम्म अथवा 4 वर्षसम्म संविधानले तोकेको समयसम्म चाहिँ के हुन्छ, यो उसको डाइरेक्टली इलेक्टेड लिडरको चाहिँ उसको टर्म चाहिँ रहिरहन्छ, उसको कार्यकाल चाहिँ रहिरहन्छ। त्यो बिचमा उसलाई फेरि संसदबाट अल्पमत बहुमत गर्ने त्यस्तो खालको हुँदैन। अब युएसको प्र्याक्टिस हेऱ्यो भने सिनेटबाट चाहिँ यदि उसले सिरियस त्यस्तो कुनै राष्ट्रघात अथवा त्यस्तो गरेको केसमा चाहिँ सिनेटले उसलाई कन्ट्रोल गर्न सक्छ, तर त्यो एकदमै कम सम्भावना हुन्छ। त्यस्तै उत्तरदायित्व पनि प्रष्ट हुन्छ होइन। उसलाई चाहिँ 5 वर्ष अब मेरो हो र मैले के के गर्न, 5 वर्षको जस अपजस सबै उसैले बियर गर्ने हुन्छ। तर अब अहिले चाहिँ के हुन्छ भने पार्टीले सहयोग गरेन, पार्टीभित्रबाट सहयोग भएन, बाहिरबाट सहयोग भएन, गठबन्धन सरकार छ, अर्को सहयात्रीले साथ दिएन, यस्तो धेरै कुराहरू चाहिँ रियालिटीमा पनि हुन्छ र त्यो दोष लगाउने काम पनि हुन्छ। र अर्को निर्णय क्षमता पनि यसमा स्पष्ट, जस्तो कुनै लिडर डाइरेक्टली इलेक्टेड भएर आयो भने उसको लिडिङ क्यापासिटी चाहिँ यसमा डाइरेक्टली रिफ्लेक्ट हुन्छ। निर्णय गर्न कतिको सक्छ सक्दैन, किनभने उसले अरू कुराहरूलाई अरू अरू कसैलाई सोधिराख्नु पर्दैन होइन। उसले चाहिँ कुनै पनि।
पोलिसीहरू एकदम छिटो बनाउन सक्छ, त्यसलाई छिटो इम्प्लिमेन्ट गर्न सक्छ होइन। दलभित्रको गुटबन्दी कम हुन्छ अनि त्यो अनुसारको संसदीय दलभित्रको राजनीतिदेखि लिएर सबै कुराहरू कम हुन्छ। तर अब यसको केही बेफाइदाहरू पनि छन्। यसको डिमेरिटहरूमा चाहिँ जस्तो एकदम शक्तिको चाहिँ एकदम केन्द्रीकरण हुन्छ, हाइली सेन्ट्रलाइज हुन्छ पोलिटिकल पावर, जसले गर्दा अब absolute power leads to corruption, power leads to corruption and absolute power leads to absolute corruption भन्छ होइन। भनेपछि सबै पावर एउटा व्यक्तिमा जाँदाखेरि चाहिँ ऊ करप्ट हुने चान्स हुन्छ अथवा उसले होइन मिसयुज गर्ने चान्स हाई हुन्छ पावरको, अनि ऊ चाहिँ संवेदनशील हुन सकेन अथवा आक्रामक भयो भने तानाशाही प्रवृत्ति विकास हुन सक्छ। त्यस्तै अर्को चाहिँ संवैधानिक सन्तुलन पनि बिग्रन सक्छ, जस्तो अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यिनीहरूको बिचमा हुन सक्ने संवैधानिक सन्तुलन, जुन हामी शक्ति पृथकीकरणको सिद्धान्त, नियन्त्रण र सन्तुलनको सिद्धान्त भन्छौँ, त्यो कुराहरू पनि ध्वस्त हुन सक्छन्। त्यस्तै अर्को चाहिँ पपुलिजमको रिस्क चाहिँ एकदम हाई हुन्छ होइन। यसमा चाहिँ अब मैले अघि पपुलिजममा पनि यसलाई जोडेर भनिसकेँ। त्यसपछि अर्को चाहिँ अब समाजमा डाइभर्सिटी छ होइन, समाजमा विविधता छ भने चाहिँ यो सुइटेबल नहुन सक्छ, किनभने समाजमा विविधता छ त्यो अनुसारको डिफ्रेन्ट थट, डिफ्रेन्ट अब इथनिक ब्याकग्राउन्ड पनि डिफ्रेन्ट हुन्छ होइन, अनि पोलिटिकल ब्याकग्राउन्ड पनि डिफ्रेन्ट हुन्छ, आइडियोलोजिजहरू पनि डिफ्रेन्ट हो। त्यस्तो समाजमा चाहिँ यो त्यति सुइटेबल हुँदैन। त्यस्तै अब माइनोरिटीहरूले चाहिँ आफूलाई एकदम असुरक्षित अथवा उपेक्षित महसुस गर्न सक्छ। अब यति कुरा गरिसकेपछि हामी के कुरा सोच्न सक्छौँ भने यो जुन डाइरेक्टली इलेक्टेड प्रेसिडेन्सियल सिस्टम छ अथवा पपुलरिजम छ, यसले चाहिँ नेपाललाई राम्रो गर्छ कि नराम्रो गर्छ भनेर, जस्तो अघि भनेको पोलिटिकल स्ट्याबिलिटीको कुराहरू, राजनीतिक स्थिरता दिने लगायतका कुराहरूमा यसले राम्रो गर्छ, तर फेरि अब फरक राजनीतिक विचारप्रति यो असंवेदनशील हुन पनि सक्छ। त्यो कुराहरू चाहिँ हामीले भनिसक्यौँ। र यसले नेपाललाई गर्न सक्ने नोक्सानहरूमा हामी जाउँ। यसमा चाहिँ अब जस्तो हामी फेडरलिजममा छौँ, अहिले सङ्घीयतालाई आत्मसात गरेका छौँ, समावेशीकरण भनेका छौँ, इन्क्लुसिभनेस होइन। त्यस्तै दलगत सन्तुलनका कुराहरू छन् यहाँ, किनभने गठबन्धन सरकार नबनाई सुखै छैन। यस्तो कुराहरू चाहिँ यी मूल्य र मान्यताहरू चाहिँ यसमा खण्डित हुने अथवा कमजोर हुने चान्स एकदम हाई हुन्छ। र कुनै एउटा करिस्मेटिक लिडर आयो तर त्यो असंवेदनशील छ भने चाहिँ यसले सङ्घ, प्रदेश र दलहरूको भूमिका घटाएर सिधै जनताको म्यान्डेटको नाममा आफूलाई हावी गराउन सक्ने सम्भावना चाहिँ बढ्छ। त्यसको अर्थ तानाशाही अथवा होइन यो चाहिँ अटोक्र्याटतिर जाने चान्स चाहिँ एकदम हाई हुन्छ। र यसमा चाहिँ राष्ट्रवाद, पहिचान होइन, पुराना दल नयाँ दल यस्तोको नाममा चाहिँ समाजलाई विभाजन गर्ने र त्यो विभाजनको खाडललाई अझ बढी गहिराउन चाहिँ यसले सक्छ। त्यस्तै अब र अबको खण्डमा जस्तो हाम्रो जस्तो जियोपोलिटिकल लोकेसन भएको देशमा हामी इन्डिया र चाइनाको बिचमा छौँ र अरू थुप्रै विश्व शक्तिहरूबाट हामी प्रभावित पनि रहने गरेका छौँ। यस्तो देशमा चाहिँ उनीहरूले पपुलिस्ट लिडरलाई कसरी इन्फ्लुएन्स गर्न सक्छन् अथवा कसरी उनीहरूले चाहिँ पपुलिस्ट लिडर इस्टाब्लिस गर्न अथवा त्यसलाई सपोर्ट गरेर आफ्नो फेभरमा लैजान सक्छन् भन्दा त्यसको धेरै मेथडहरूमध्ये एउटा चाहिँ उनीहरूले आर्थिक सहायता गरेर होइन, जस्तो चाहिँ अब पपुलिस्ट लिडरहरूलाई उनीहरूले चाहिँ इकोनोमिकल्ली सपोर्ट गरेर अथवा मिडिया इन्फ्लुएन्स गरेर अथवा नागरिकहरूलाई इन्फ्लुएन्स गरेर गर्न सक्छन्। यो चाहिँ परम्परागत र प्रभावकारी उपाय पनि हो। अर्को चाहिँ मिडियामा प्रचार अथवा सोसल साइटहरू होइन, सामाजिक सञ्जालमा इन्फ्लुएन्स गरेर पनि उनीहरूले चाहिँ त्यसरी राइज गर्न सक्छन्। अर्को चाहिँ यो होइन कन्टिन्युस यो डिप्लोमेटिक प्र्याक्टिसबाट अथवा होइन इन्सेन्टिभहरूबाट आर्थिक जस्तो ठुला ठुला लगानी परियोजनाहरू होइन, ऋण ठुला लगानीबाट अथवा ऋणबाट, परियोजनाबाट, व्यापार सम्झौता मार्फत पनि उनीहरूले त्यसो गर्न सक्छन् है। त्यस्तै स्थानीय दलहरू होइन र गैर राज्यीय तत्त्वहरू जस्तो एनजिओ, आइएनजिओ यस्तो कुराहरूबाट पनि प्रोक्सी सङ्गठनहरू, जुन नेपालमा त प्रोक्सीको त्यति ठुलो थ्रेट छैन मिडल इस्टमा जस्तो, यस्तो कुराहरूबाट पनि उनीहरूले चाहिँ इन्फ्लुएन्स गर्न सक्छन्। अथवा उनीहरूले चाहिँ कुनै एउटा गोप्य मिसन चलाएर कुनै एउटा लिडरलाई स्थापित गर्ने लामो अभ्यासबाट अथवा होइन त्यस्तो अपरेसनहरूबाट पनि उनीहरूले चाहिँ के गर्न सक्छन्, पोलिटिकल लिडरलाई चाहिँ इस्टाब्लिस गर्न सक्छन्। र आजको लागि चाहिँ म आज यो कन्टेन्ट चाहिँ यति नै गर्छु, किनभने आजको कन्टेन्ट चाहिँ लामो हुन गएको हुनाले मैले चाहिँ नेपालमा रियल प्र्याक्टिस कस्तो भइरहेछ पपुलरिजमको, होइन, लोकप्रियतावादको कस्तो प्र्याक्टिस भइरहेछ, संसारभरि कस्तो प्र्याक्टिस भइरहेछ र त्यसमा पनि युक्रेनी मोडल जस्तो भोलोदिमिर जेलेन्स्की त्यहाँको प्रेसिडेन्ट, उहाँलाई चाहिँ पपुलिस्ट पोलिटिसियन भनेर चिनिन्छ, इन्टरनेसनल्ली उहाँलाई रिकगनाइज गरिन्छ। र नेपालमा जेलेन्स्की मोडल पोसिबल छ कि छैन, छ भने त्यसको सङ्केतहरू के कस्ता छन्, अहिलेसम्म त्यस्तो देखिन्छ देखिँदैन, र योभन्दा पछाडि जस्तो जेलेन्स्की मोडल जस्तै नेपालमा पनि त्यो मोडल अपनाउन सकिन्छ वा सकिँदैन, कसैले त्यो बाटो अवलम्बन गरिरहेको छ वा छैन, यसको प्र्याक्टिकल एप्लिकेसनको पार्ट चाहिँ म अर्को भिडियो लिएर अर्को दिन उपस्थित हुनेछु। आजलाई यति नै, हस्त धन्यवाद।